तामाङ समुदायको प्रमुख पर्व सोनाम ल्होसार देशभर विभिन्न सांस्कृतिक कार्यक्रमसहित उल्लासपूर्वक रूपमा टुडिखेलमा मनाइएको छ। नयाँ वर्षको सुरुवातसँगै तामाङ समुदायले परम्परागत वेशभूषा, मौलिक नृत्य सङ्गीत र सामूहिक सहभागितासँगै आफ्नो मौलिक पहिचान, भाषा र संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्ने सन्देश दिएको छ। एक रिपोर्ट।
आज तामाङ समुदायहरूको विशेष दिन रहेको छ जुन सोनाम ल्होसार हो। सो तपाईहरुले देख्न सक्नुहुन्छ हामी टुडिखेलमा छौँ, जहाँ धेरै संख्यामा तामाङ समुदायका मानिसहरूले यहाँ टुडिखेलमा आएर मनाइरहेका छन् र उनीहरूले सोनाम ल्होसार खास किन मनाउने गर्छन्, यसमा कुनै कथा छ कि छैन र विशेष गरी उनीहरूले आफ्नो धर्म, संस्कृति र परम्परालाई जोगाइराख्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। त्यसैगरी आज आउनुहोस् हामी यसै विषयमा कुराकानी गर्नेछौँ।
यो चाहिँ हाम्रो तामाङहरूको चाहिँ नयाँ साल हो। आजदेखि चाहिँ नयाँ साल चेन्ज भएको छ हैन, नयाँ वर्ष सुरु भएको र अनि त्यही हामीले त्यो उत्सव मनाएको हो हैन। अनि यसमा चाहिँ अरू दिन जस्तो भए पनि यो दिन चाहिँ कामहरू सबै छोडेर एक ठाउँमा बसेर रमाइलो गर्ने गर्छ।
यो वर्षमा एकचोटि आइन्छ, नयाँ साल भनिन्छ, तामाङको यो नयाँ साल हो। सबैजना मिलेर मनाइन्छ, रमाइलो लागिन्छ। अब घरमा बसेर धेरै चिजहरू है, तामाङले के के खाइन्छ त्यस्तो नयाँ नयाँ चिजहरू बनाएर हामी खाइन्छ अनि यसो रमाइलो गर्न आइन्छ।
मलाई लाग्छ सोनाम ल्होसार हामी तामाङ समुदायहरूको चाहिँ एकदमै यो ठुलो चाडपर्व हो होइन। तामाङ समुदायहरूले विशेष गरी वर्षमा एकचोटि चाहिँ सोनाम ल्होसार मनाउने गर्छ।
यो सोनाम ल्होसार चाहिँ अब खासमा भन्नुपर्दा यो चाहिँ हाम्रो चाहिँ नयाँ वर्षको उसमा मान्ने गर्छौँ होइन। हाम्रो 12वटा वर्ग हुन्छ, त्यो मध्ये यो चाहिँ अहिले हाम्रो हरेक माघको औँसीमा चाहिँ नयाँ वर्ष चाहिँ सुरुवात हुन्छ।
हजुर, यो सोनाम ल्होसार भन्ने चाहिँ किंवदन्ती अनुसार चाहिँ यो तामाङहरूको ल्होसार भन्ने बुझेको छु होइन। अनि यो ल्हो भनेको नयाँ, छार भनेको वर्ष, यो चाहिँ नयाँ वर्ष भन्छ। अनि यो नयाँ वर्षको रूपमा हर्ष उल्लासका साथ हामी मनाउने गर्छौँ।
आज 2862औं सोनाम ल्होसारको अवसरमा टुडिखेलमा उपस्थित सहभागीहरूले र विशेष गरी तामाङ समुदायका मानिसहरूले भव्यताका साथ मनाएका छन् र सोनाम ल्होसार मनाउनु विशेष मुख्य कारण भनेको यो नयाँ वर्षको सुरुवात भएको नै उनीहरूले प्रतिक्रिया दिएका छन् र उनीहरूले पछिल्ला वर्षहरू जसै यो वर्ष पनि निरन्तर आफ्नो भाषा, वेशभूषा, धर्म, संस्कृतिलाई सम्मान गर्दै उनीहरूले हरेक वर्ष मनाउने चाडपर्व यो एक पनि हो। त्यसैगरी उनीहरूको उपस्थिति र उनीहरूले मनाउने चाडपर्वदेखि लिएर हामी केमा प्रश्न हुन सक्छौँ भन्दाखेरि उनीहरूले आफ्नो चाडपर्व, धर्म, संस्कृति अहिले पनि लोप हुन दिएका छैनन् भन्ने कुरा यहाँ को उपस्थित मानिसहरूले तपाईँहरूलाई देखाएका छन् र हाम्रो पनि दायित्व हो कि हाम्रो आफ्नो धर्म संस्कृतिलाई जोगाइराख्न सरकारदेखि लिएर हरेक नागरिकको भूमिका र महत्त्वपूर्ण रहन्छ भन्ने सन्देश आजको सोनाम ल्होसारले नै देखाएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी, टुडिखेल, काठमाडौँ।